हाम्रो दाताज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, त्यो कोष हामीले 1 करोड बनायौँ भने हाम्रो नानीहरूलाई वर्षमा 2 चोटि निःशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गरेर हामी क्यापेबल बनाउन सक्छौँ। छेत्री बाहुनले चाहिँ देश खायो भनेर गाली मात्रै गर्दैन, अब हामी सक्षम हुनुपर्छ। त्यसको लागि हामी त्यो रणनीतिको साथमा अगाडि बढेका छौँ। र योपालि हामीले सुनसरी जिल्लाभरि जम्मा 11 करोडको बजेट माग गरेका थियौँ। जम्मा 11 करोडको योजना ब्याङ्कमा चगरघटी साकेला पार्कको स्तर उन्नतिको लागि व्यवस्थापनको लागि 3 करोड 25 लाख छुटेको छ। अब हामीले भन्छौँ पार्टीदेखि टाढो हुनुपर्छ हाम्रो भन्छौँ, हो हामी पनि पार्टीदेखि टाढो, यो ठाउँमा कुनै पार्टीको आभास हुनु हुँदैन, तर हामीले पार्टीलाई प्रयोग गर्नुपर्छ। त्यहाँ नेपाली काङ्ग्रेसको नेता पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की दाईलाई टेकेर उहाँलाई चाहिँ भनेर किराँत राईका चगरघटीको साकेला पार्कको निमित्त 3 करोड 25 लाख छुट्यो। यसरी नै जनता समाजवादी पार्टी हाम्रो अशोक सरलाई मैले नै उहाँलाई चाहिँ स्पोटमा लगेर देखाएर त्यहाँ 8 नम्बर वार्ड साकेला के अरे शून्य पारुङ तल्लोपट्टि त्यो अधुरो ट्रस्ट छ यस्तै, त्यसलाई भव्य रूपमा शानदार रूपमा सम्पन्न गर्नको निमित्त मैले पैसा मागेको थिएँ, उहाँले योपालि 3 करोड हालिदिनु भएको छ। अशोक सरको जम्मा 6वटा मागमा योजना मध्येमा एउटा योजना 3 करोडको परेको छ। अब हामी शानदार साथ हामी त्यो सम्पन्न गर्छौँ। हाम्रो हस्तसरहरू, किराँत राई इन्जिनियरहरू, आर्किटेक्ट इन्जिनियरहरूलाई, टेक्चरहरूलाई राखेर अब आउने यो शनिबार मैले यहाँकामा बोलाएको छु उहाँलाई। त्यो चाहिँ पक्का हाम्रो किराँती संस्कार अनुसारको त्यो हल बन्छ, त्यो बहुआयामिक हल बन्छ। त्यो सँगसँगै अब हामीले उभौलीमा वडा स्तरीय साकेला सिँढी प्रदर्शनी हामी गर्छौँ, 25 वर्ष भयो। अब यो सालदेखि भाषिकहरूलाई पनि संसारमा प्रत्येक 15 दिनमा एउटा भाषा मर्दैछ, भाषा विज्ञानले भन्छ। त्यसमा नेपालमा सबैभन्दा बढी एउटै जातिमा बढी भाषा भएको हाम्रो हो, हाम्रो भाषा मर्दैछ। हिजो 32 भाषी भन्दै थियौँ, पछि 28 भाषी, अहिले 26 आइपुग्दैछ। त्यसले गर्दा उधौलीमा 3 दिन हामी कार्यक्रम गर्छौँ। त्यसको अन्तिम दिन चाहिँ समापन चाहिँ भाषिक स्तरीय साकेला सिँढी प्रदर्शन कार्यक्रम गर्छौँ। उभौलीमा वडा स्तरीय, उधौलीमा चाहिँ भाषिक स्तरीय। त्यसले के भयो त भन्दाखेरि यहाँको संरचना वडा स्तरीयसम्म पनि जाने भयो। यता भाषिक, अब हामी सुनसरीमा कतिवटा छौँ त होइन, अब त्यो भाषिकहरूलाई पनि हामीले समेट्नेको निमित्त यो सालदेखि भाषिक स्तरीय साकेला सिँढी प्रदर्शनी कार्यक्रम पनि गर्दैछौँ। त्यसको आर्थिक कति के लाग्छ किराँत राई जिल्लाले त्यसको व्यवस्थापन गर्छ। र अर्को कुरा, अब हामी दुबीमा पनि छौँ। दुबीमा सबैभन्दा समस्या त्यहाँ चाहिँ हामी दिवंगत भइसकेपछि हामी जङ्गल नजिक छ हाम्रो होइन, हामी यहाँनिर जमिनमा गाड्छौँ। दुबीतिर सोनापुरतिर त जलाउने अवस्था आइसक्यो, तर त्यहाँका राईहरूले त्यहाँको स्थानीय सरकारसँग दुबी नगरपालिकासँग समाधिस्थलको लागि जग्गा माग्नुभयो, करिबन आधी बिघा छ। त्यो समाधिस्थलको लागि योपालि प्रदेश सरकारबाट समाधिस्थलमा चाहिँ त्यहाँनिर मलामी घर होइन को लागि 25 लाख प्रदेशबाट छुट्याइदिएको छ। यसरी नै किराँत राई आँखाको हाम्रो कार्यालय छ, विजयपुर एफएम भनेर चिनिन्छ। त्यो माथि टावर छ, त्यो टावरमा अहिले नेपाली काङ्ग्रेसको भौतिक पूर्वाधार विकास मन्त्री, स्वास्थ्य मन्त्री भूपेन्द्र राई हुनुहुन्छ। उहाँलाई चाहिँ एकैपल्ट हामी किराँत राई जिल्ला समिति गएर योजना माग गरेको थियौँ। हाम्रो ध्यानवीर राई किराँत राई कर्मचारी मञ्चको केन्द्रीय कोषाध्यक्ष चाहिँ अधिकृत हुनुहुन्छ होइन, लेखा अधिकृत। योजना छान्ने छनौटको चाहिँ माननीय हाम्रो किशोर।